नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशले आयोजना गरेको यस 22औं राष्ट्रिय धान दिवसमा हामी उद्योग वाणिज्य महासङ्घलाई पनि बोलाएर हामी यहाँ धान रोप्ने एउटा अवसर दिनुभयो। मन्त्रीज्यू पनि, कृषि मन्त्रीज्यू पनि आउनुभएको थियो। उहाँसँग सँगसँगै बसेर हामीले जुन धान रोप्ने अवसर पायौँ, यसले हामी धेरै खुसी छौँ। र यसको साथसाथै हाम्रो पोखरा नगरपालिका वडा नम्बर 14मा पनि आज धान रोपाइँ कार्यक्रम छ। त्यो हाम्रो आफ्नै जग्गामा हुँदैछ, तर म यहाँको कार्यक्रमले गर्दा त्यहाँ जान पाइनँ भनेर म यहाँ क्षमा प्रार्थना पनि माग्न चाहन्छु। र यस धान दिवसले नेपालको अब जस्तो 2 वर्षमा हामी आत्मनिर्भर, धानमा आत्मनिर्भर हुने भन्ने हाम्रो नेपाल सरकारको एउटा योजना छ। त्यो अनुसारले यस्ता कार्यक्रमहरूले पक्कै पनि त्यसलाई सार्थक पार्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
सर्वप्रथम त म धान दिवसका अवसरमा म सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र देशभरि सहभागी भएका किसानहरूलाई म बधाई पनि भन्न चाहन्छु। हामी आयातलाई प्रतिस्थापन गर्नुपर्नेछ। हाम्रो बालीमध्येको ज्यादै महत्त्वपूर्ण बाली भनेको धान बाली हो। धान बालीबाट हामी आत्मनिर्भर हुनुपर्ने जरुरी हामीसँग छ। त्यसकारणले आज धान दिवसमा सहभागी हुनुहुने साथीहरूलाई बधाईका साथसाथै आगामी वर्ष, आगामी समय कम्तीमा हामीले जुन ढङ्गले खेती गरेका छौँ त्यो खेतीले सिङ्गो नेपाली आत्मनिर्भर बन्न सकोस् भन्ने उद्देश्यका साथ हामीहरू तल्लीन भएका छौँ। त्यसैका सिलसिलामा नेपाल सरकारको तर्फबाट पनि धान खेती लगायतका सबै खेतीहरूको विकासका लागि यो वर्ष विशेष व्यवस्थापन पनि गरेको छ। आगामी दिन हामी 2 वर्ष जुन उद्देश्य बोकेका छौँ, 2 वर्षभित्रमा हामी धानमा आत्मनिर्भर बन्छौँ। त्यसकारणले आज तपाईँहरूका बिचमा सहभागी देशभरका किसानहरूलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। म चाहिँ सामान्य किसान परिवारमै जन्मिएका कारणले हामीहरू चाहिँ जन्मिएको ठाउँमा हामीले भोगेको चाहिँ हामी रोप्ने भन्दा पनि हामी चाहिँ के हो भने लाठे भएर चाहिँ हिलामा खेलेका मान्छे। र विशेष गरी किसानीहरूको धर्म के हो भने असार महिनामा हिलामा टेक्नु रे, नरोपी नखानु, एक दिन गरेर बहर दिन खाने चिज उत्पादन गर्नुपर्नेछ। त्यसकारण खुसी साथ हामीहरू आज यहाँ संलग्न भएका छौँ। अब दही चिउरा खाजा खान्छौँ, बडो आनन्द र रमाइलो, हामी सबैजना खुसी। हामीले जमिन बाँझो नराखौँ, हामीले उत्पादन।